हाम्रो खर्चको कुरामा चाहिँ यस्तो हो क्या, सुनको थालमा खानु र सिल्भरको थालमा खानु एउटै हो। खानु त खाइन्छ नि होइन, खानु त खाइन्छ। सुनको थालमा खाने मात्रै स्वर्ग जान्छ, सिल्भरको थालमा खाने स्वर्ग जाँदैन भन्ने पनि छैन नि। त्यहाँ त खाने नै हो, तर त्यहाँ त पेट अगाउने हो।
हामी त धेरै खुसी। हामीले जस्तो थियो कि यो सोचेको थियौँ हामी एक दिन मौका पाउँछ होला पाउँछ होला। त्यो स्याटरडे जो शनिबारको दिन त श्रमदार हो यो, त्यसमा पनि हामी आइरहेको छौँ। हजुरले हरेक सञ्जालमा हेरिराख्नुहुन्छ, त्यो त हो यो। र पनि हामीले यस्तो सोच्दै थियौँ कि एक दिन सरले मेयर हर्क साम्पाङज्यूले कस्तो चाहिँ हामीलाई मौका दिनुहुन्छ होला भन्दा भन्दै हामीले एउटा मौका चाहिँ यसमा हामी सबै भुपु सबै खुसी एकदम।
दर्शकवृन्द, हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि सम्पूर्ण सबैमा स्वागत गर्दछु। यहाँ चाहिँ हाम्रो भुपु सैनिकहरूको हिजो हाम्रो मेयर हर्क साम्पाङ सरले दिनुभएको प्रोजेक्ट हाइड्रो पावर मर्मत गर्नेको लागि चाहिँ गर्ने जिम्मेवारी दिनुभएको थियो हाम्रो भुपु सैनिकहरूलाई। अनि यहाँ आएर चाहिँ अहिले लगभग यतिजना आउनुभएको रहेछ हाम्रो भुपु सैनिकहरू। अब म यहाँ जान्छु है, के के हुँदैछ आज बारे जानकारी थोरै लिनु।
भारतीय भुपु अनेरी क्याप्टेन देवकुमार मेङ्लेको, म धरान 17मा बस्छु।
अङ्कल, यो तपाईँहरूलाई जो जिम्मेवारी पाउनुभएको छ नि, आज चाहिँ के कस्तो काम भयो त?
हजुर हजुर, यो खास अब हामीलाई चाहिँ यस्तो थियो, अब हामीले अस्तिको दिनदेखि हाम्रो यहाँ उपमहानगरपालिका हाम्रो मेयर हर्क साम्पाङज्यूको अनुसारमा, मतलब उहाँको माध्यमबाट यो चाहिँ यस्तो थिएछ कि यहाँ हाम्रो धरान यो एसडिबी गार्डन अगाडि यो एउटा मिनी हाइड्रो पावर भन्ने चाहिँ जो हजुरले देख्नुहुन्छ यो पाइप छ नि, यो यसरी अब धेरै पहिलादेखि नै अब यो भनौँ ड्यामेज एउटा खराब भएर बसेको रहेछ होइन। हामीलाई यो थाहा थिएन। अनि उहाँले हिजो अस्तिको दिनदेखिको चाहिँ यस्तो भन्नुभएको थियो, हामी भारतीय भुपुहरूलाई उहाँले जोड दिनुभएको थियो। उहाँ त पहिला हामी जोडेकै छौँ, छन त यस उसमा हामी श्रमदान उसमा पनि जोडेकै छौँ होइन। र उहाँले अस्तिको दिनदेखि हामीलाई चाहिँ जोड गर्नुभयो कि यो हाम्रो सानो मिनी हाइड्रो पावरको जो पाइप ड्यामेज छ यसलाई कहाँदेखि कसरी ल्याउने, यसलाई अब हामीले मेन्टेनेन्स गरेर एउटा सानो यस एसडिबी पार्क को भित्र या कुनै पनि इमर्जेन्सीमा अलिकति पावर आइदियो भने हामीलाई उज्यालो भयो भने राम्रो हुन्छ भनेर चाहिँ हामीलाई सबै भारतीय भुपुहरू चाहिँ लागौँ न भनेर भन्थ्यो। भारतीय भुपु नि होइन, यसमा आउनु चाहनुहुन्छ जो युके भुपु, सिङ्गापुर, नेपाल आर्मी, आसाम सबैलाई उहाँले अनुरोध गर्नुभएको छ।
सबैलाई
अनि यसमा हामीले सबै सञ्जालमा पनि हामीले फेसबुक, वाट्सएप, मेसेन्जर सबैमा हामी जोडिसकेको छौँ। यसलाई अब कसरी के बनाउने भन्दा आज हामी आएर चाहिँ मेन यो पाइप चाहिँ यसरी अब यो ड्यामेज भएको यो भित्र चाहिँ पुरै अब बलुवा गिटीहरू भरिएको रहेछ। यो खोलेर अहिले हामी यहाँ धरान हाम्रो उसमा चाहिँ अब इन्जिनियरिङ सर भनौँ न, उहाँ तर्कबहादुर मगर भन्ने सर चाहिँ उहाँको यो हाम्रो हरेक उसमा कोका खाने पानीको इन्जिनियरिङ अनि यो जति पनि अब अहिले पानीहरू जो पाइपहरू ल्याएको छौँ उहाँको अनुसन्धान गर्ने इन्जिनियर सर चाहिँ उहाँ हुनुहुँदछ। उहाँको डाइरेक्सन र उहाँको उसमै चाहिँ अहिले हामीले यो चाहिँ के गर्दैछौँ भने कहाँदेखि कसरी ल्याएर अब यो उसको लागि हामी यो मिनी हाइड्रो पावरलाई चाहिँ सञ्चालन गर्नुको लागि जिम्मेवार मेयर हर्क साम्पाङज्यू सरले दिइसक्नुभएको छ। यसको लागि चाहिँ हामी पुरै अब भुपुहरू लागिराखेको छौँ।
तपाईँहरूलाई कस्तो लाग्यो त अङ्कल यो जिम्मेवारी पाउँदा?
हामी त धेरै खुसी। हामीले जस्तो थियो कि यो सोचेको थियौँ हामी एक दिन मौका पाउँछ होला पाउँछ होला। त्यो स्याटरडे जो शनिबारको दिन त श्रमदार हो यो, त्यसमा पनि हामी आइरहेको छौँ। हजुरले हरेक सञ्जालमा हेरिराख्नुहुन्छ, त्यो त हो यो। र पनि हामीले यस्तो सोच्दै थियौँ कि एक दिन सरले मेयर हर्क साम्पाङज्यूले कस्तो चाहिँ हामीलाई मौका दिनुहुन्छ होला भन्दा भन्दै हामीले एउटा मौका चाहिँ यसमा हामी सबै भुपु सबै खुसी एकदम तयारी छन्। अनि यस्तो मौका पाएको हामी समयमै यो कार्यलाई हामी छिट्टै सञ्चालन गरेर समापन गर्नेमा ऊ छौँ भनेर चाहिँ एकदम खुसी हुनुहुन्छ भुपुहरू पनि।
अनि अङ्कल, अब आर्मीमा पनि गर्नुभयो, अनि अहिले रिटायर भएर यहाँ गर्दाको खुसी कस्तो के लाग्छ?
हजुर, हामीलाई एक प्रकार अब भनौँ न, अब विदेशतिर होइन यत्रो लामो अवधि हामीले कार्य विदेशतिर गरियो होइन, 28-30 वर्ष 32 वर्ष होइन। त्यो गर्दाखेरि हामी अब यस्तो सोच्थ्यौँ कि अब हामी अब के थाहा, अब लाइफ आफ्नो जीवनकाल के हो थाहा हुँदैन थियो। तर हामी यसरी अब आफ्नो कार्य सर्भिसलाई पुरा गरेर आयौँ। आउँदाखेरि अब यसरी हामीले एउटा हाम्रो नगरपालिकामा यसरी अब अचानक अब हामीले हेर्दै मात्रै थियौँ, सञ्जालमा थियौँ। हामी अब रिटायर भएपछि चाहिँ यस्तो खालको सोच आयो कि हामी मात्रै होइन, हामी आपसमा नि जो भुपुहरू नि हामी सङ्घमा काहीँ न काहीँ हाम्रो जोडिराखेको हुन्छ कि अब यो के होला, कस्तो समय यो गर्दा के काम नआउने। हामी हरेक उसमा होइन, यो देशको लागि पनि भयो, आफ्नो नगरको लागि पनि भयो, अनि आफूलाई स्वास्थ्यको लागि मेन आफ्नो स्वास्थ्य शरीरलाई ठिक राख्नुको लागि पनि काम हो। जो तपाईँ हामीले खाना खाइन्छ होइन, पहिला भुपुहरू अब कहीँ अब धेरै सुनिन्थ्यो कहाँ यस्तो अब यस्तो नसापानी केहरू खाएर अब मातेर कामै गर्दैन, लड्थ्यो बाटो भन्थ्यो, त्यो पहिलाको हो। अब अहिलेको जेनेरेसन हामी बिहानको टाइममा अब कुनै पनि गेमहरू खेलिराखेको हुन्छौँ र यस्तो श्रम उसमा नि आइराखेको हुन्छौँ, कहीँ न कहीँ हामी जोडिराखेको हुन्छौँ र एक प्रकार अहिलेसम्म अब भगवान् उसले गर्दा जो छ हामी एकदम राम्रो मानेर छौँ, केही अब त्यस्तो छैन। अब जस्तो हुन्छ हामी चल्दै गर्छौँ, अगाडि आउने दिनहरूलाई यसरी नै हामी अब गर्दै जान्छौँ।
हुन्छ अङ्कल, अन्तिममा के भन्नुहुन्छ अरू भूपुहरूलाई पनि?
र म पुरा देश विदेशमा जति पनि UK, Singapore, Nepal army, Indian army सबै भुपुहरूलाई जति पनि आज मेरो यो यसमा जो हेरिराख्नु हुने सम्पूर्ण अब भुपुहरूले सर्भिसमा हुने पनि अनि छुट्टीमा हुने पनि अनि पेन्सन आएर कोही न कोही देशभरि छरिएर बस्नुको उता अफगान, बहराइन कहीँ पनि सेक्युरिटीमा गइराखेको भुपुहरू पनि हुनुहुन्छ। उहाँहरूले अब यो हजुरको आज हेरिदिनु भने यति अनुरोध गर्छौँ, उहाँहरूले यसमा मेसेज कमेन्ट गरिदिएर भुपुलाई धन्यवाद र लेखिदिनु भयो र जय श्रमदान लेखिदिनु भयो भने म चाहिँ धेरै धेरै नै धन्यवाद चाहन्छु उहाँहरूलाई। अनि समय र मौका पाउनुभयो भने यो काम आजदेखि मात्रै सञ्चालन हुनेछ। समापन भइन्जेलमा हप्ताको 2 बार, बुधबार र सोमबार यो हाम्रो 11 बजेदेखि 2 बजेसम्मको काम चालु हुन्छ। यसमा आइदिनु हुन उहाँहरूलाई सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु। जय श्रमदान, नमस्कार।
अङ्कल, तपाईँको छोटो परिचय।
हजुर, म चाहिँ भारतीय भुपु अनेरी क्याप्टेन देवकुमार मेङ्लेको, म धरान 17मा बस्छु। फिलहाल म धरान आएको चाहिँ 3 वर्ष जस्तो भयो।
मिडियातर्फ या त हाम्रो वाट्सएप ग्रुपबाट जहाँ जसलाई हामीले मेसेज दिन्छौँ, सबैजना समय 11 बजे हप्ताको 2 दिन, सोमबार 11 बजे र बुधबार 11 बजे कोही पनि हाम्रो भुपु साहबहरू या आश्रितहरू कोही पनि नछुट्नु हुन हार्दिक अनुरोध गर्दछु। किनभने एउटा हामीले एउटा मेयर साहबले एउटा भूमिपुत्र श्रम पिताज्यूले चाहिँ एउटा हामीलाई एउटा जिम्मेवारी दिएको छ भने यो जिम्मेवारीलाई चाहिँ हामीले सबैले वहन गर्नुपर्छ। किनभने एउटा विश्वास हो जो कि एउटा हाम्रो एउटा मेयर साहबले एउटा श्रम पिताले एउटा ऐतिहासिक काम र एउटा युग पुरुषले यस्तो काम गर्नुभएको छ भने यो कामलाई चाहिँ हामीले सराहनाको साथमा उच्च एकदम जोसको साथमा चाहिँ उहाँलाई हामीले साथ दिनुपर्छ। त्यसले गर्दा यहीँबाट म भन्छु सम्पूर्ण हाम्रो भुपुहरू र भुपुहरू नआउने कति त भुपुहरू पनि पेन्सन आएर बाहिरतिर हुनुहुन्छ, उहाँको फ्यामिलीहरू हुनुहुन्छ होइन, उहाँहरू जसरी पनि उपस्थित हुन हप्ताको 2 दिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नेतृत्वको तपाईँको नाम, तपाईँको नेतृत्वमा?
म मेरो भन्दा म चाहिँ मेरो पल्टनको नेतृत्व हो होइन।
हजुर
म चाहिँ दुर्गा चामलिङ, धरान 13 कोलोनीमा बस्छु।
हजुर
हाम्रो यहाँको नेतृत्व ओभरअल कमान्डर चाहिँ हाम्रो सुबेदार मेजर अधेरी क्याप्टेन आरके लिम्बू साहब हुनुहुन्छ र युनिट बाइमा चाहिँ म छु आफ्नो युनिटको तर्फबाट चाहिँ। त्यसले गर्दा चाहिँ जो आज हामीले खासै सक्नुभन्दा पनि अलिकति रेके गऱ्यौँ अनि पाइपलाई चाहिँ काटेर अलिकति मासतिर ल्यायौँ। पाइपमा चाहिँ धेरै माटो बालुवा पसेको रहेछ, त्यसलाई चाहिँ हामीले साइड लगाएर अनि अहिले इन्जिनियर साहबसँग चाहिँ कसरी पाइप ल्याउने र कसरी गर्ने भन्ने चाहिँ हामीले गरेर माथिसम्म रेके गरेर अब आजको चाहिँ अलिक क्लोज गरेर अलिकति हाम्रो त्यो मलामी पनि जानुपर्ने कारण भयो। हाम्रै भुपू 13मा हाम्रो भुपू खस्नु भएको छ, हाम्रै संस्थागतको भुपू।
13मा बित्नुभएको।
त्यसले गर्दा आज जाने हामी अब सोमबारदेखि चाहिँ एकदम कन्टिन्यू लागेर छिटोभन्दा छिटो चाहिँ यो काम सकेर चाहिँ हामी हाम्रो मेयर साहबलाई चाहिँ हामी जिम्मेदार दिने कोसिस गरिरहेछौँ, जो कि हामीलाई एउटा विश्वासको साथमा होइन, एउटा गोर्खा रेजिमेन्ट या त युनिट, हामी गोर्खा रेजिमेन्टको हो। यसमा तपाईँको धेरै किसिमको इन्डियन भुपुहरू पनि हुनुहुन्छ, सिआरपिएफ हुनुहुन्छ, आसाम रेजिमेन्ट हुन्छ, टेरोटेट आर्मी टिए भन्छ त्यसलाई होइन, टिए भन्छ, पुलिस भन्छ, सिआरपिएफ सेन्ट्रल रिजर्भ फोर्स भन्छ, पुलिस हुन्छ, उहाँहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि हाम्रो निवेदन छ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। किनभने
आज रेकी गर्दा चाहिँ के के पाउनुभयो, चुनौतीहरू केही देख्नुभयो?
चुनौतीहरू निकै नै रहेछ। त्यो माथि त्यो खोलालाई चाहिँ तपाईँको यता छेक्नुभन्दा पनि पहिला एकपल्ट उता फर्काएर चाहिँ हामीले धेरै ठुल्ठुलो ढुङ्गा वाल लगाएर चाहिँ बनाएर चाहिँ त्यो जहाँ पानी हामीले भनौँ न चाबी लाउने ठाउँमा त्यहाँ चाहिँ निकै चुनौतीपूर्णै छ, निकै नै बगाएकै रहेछ, भित्रैसम्म बगाएको रहेछ खोलाले। अनि त्यो माथि पनि त्यस्तै छ, यहाँ पनि छ। र पनि अझै यहाँबाट माथिबाट यस्तो तेर्सो ल्याउँदा पनि हामीलाई अलिकति चुनौतीपूर्ण चाहिँ लाग्छ नै, तर पनि हामी यसलाई चुनौती मान्दैनौँ, हामी एउटा कोसिस गर्छौँ जसरी पनि एउटा दिएको एउटा उदाहरणीय एउटा हाम्रो मेयर साहब भनेको अब संसारले चिनेको एउटा धरानको लागि विकासको लागि चाहिँ उहाँले यति गर्नुहुन्छ भने यसको लागि हामीलाई केही चुनौती छैन, हामी गर्छौँ र जसरी पनि हामीले उहाँको दिएको जिम्मेवारीलाई चाहिँ पुरा गरेर चाहिँ चाँडोभन्दा चाँडो हामी उहाँप्रति चाहिँ यो जिम्मा दिनेछौँ। हस्,
यो पहिले पनि अब निर्माण गरेर सञ्चालनमा आएको थियो, बाढीले क्षति पुर्याएको थियो होइन?
ज्यू ज्यू ज्यू, हजुर हजुर, हो।
तपाईँहरूले फेरि मर्मत गरेर बनाउँदा फेरि क्षतिको जोखिम त रहिरहन्छ, त्यसलाई कसरी मेन्टेन गर्ने हो?
हामीले त्यही चाहिँ मध्यनजर राखेर पहिले तलबाट निकालेको थियो तपाईँको होइन, अनि तलबाट निकाल्दा चाहिँ के भयो, अहिले पानी धेरै अब बर्खामा त पानी आउँदाखेरि तपाईँको त्यो भलले बगाएर लाने भयो। त्यसलाई चाहिँ हामीले चाहिँ नबगाउने हिसाबले चाहिँ अलिक माथि चाहिँ लगेर, अलिकति माथि लगेर तलबाट अलिक ज्याग निकालेर चाहिँ त्यो चाहिँ अलिक के भयो लङ लास्टिङ भयो हुने तरिकाले चाहिँ हामीले चाहिँ अहिले इन्जिनियर साहबसँग चाहिँ हामीले त्यो सल्लाह गरेर अलिक लङ लास्टिङ। अब हुन त यो पानी तपाईँको लगभग असोजसम्म त सुकिहाल्छ होइन, सुकिहाल्छ यो पानी, त्यहीँ त सुक्खा नै हुने, तर पनि 2-3 महिनाको लागि भए पनि एउटा प्रोजेक्ट चल्यो भने त्यो राम्रो र अलिक लङ लास्टिङ नै हामीले सोचेको छौँ त्यसको लागि चाहिँ।
हजुर। ए अब इन्जिनियर साहब भन्नाले हाम्रो तर्क मगर।
तर्क सर, तर्क मगर सर हुनुहुन्छ हाम्रो इन्जिनियर, उहाँकै लेखकै उसमा चाहिँ हामीले गर्दैछौँ।
ए तर्क सर, हजुर हजुर।
अहिले आइपुग्नु भएको छैन, मासतिर हुनुहुन्छ उहाँ, माथि नै जानुभएको छ।
ए ए हजुर, हुन्छ, हस्, धन्यवाद तपाईँहरूलाई।
हुन्छ, हस् हस्, धन्यवाद। हस्।
माथिबाट हामीले ल्याउँदाखेरि खर्च पनि ठुलो छ अनि खतरा पनि छ। अब त्यहाँ चाहिँ के छ भने यो जुन निशाने खोलादेखि उतातिरको अर्को पनि पहिरोको ठाउँ छ।
यहाँ छ
त्यो पहिरो जाने ठाउँ र खोलाको सिधा बनायो भने चाहिँ एक दिन त्यो बाढीले पक्कै पनि पुर्छ क्या। त्यो ठाउँ चाहिँ माथिसम्म त्यस्तै छ ठाउँ। अब त्यो त्यस्तो खालको ठाउँ भएकोले गर्दाखेरि माथि अब हामीले कसरी चाहिँ बनाउने, फेरि हाम्रो तरिकाले मात्रै बनाएर भएन। मेरो साहबलाई पनि सोधौँ होइन, कति लामो डिस्टेन्ससम्म चाहिँ हामीले खर्च गरेर, यसमा त अब खर्चको कुरा आउँछ होइन, पैसाकै कुरा आउँछ, अब मेहनतको कुरा आउँछ। मेहनतको लागि त अब हाम्रो भुपु अब सैनिकहरू उहाँहरू चाहिँ अब तयारी हुनुहुन्छ, पैसाको लागि पनि तयारी हुनुहुन्छ उहाँहरू। तर भन्दा पनि धेरै आघात तरिकाले खर्च हुने ठाउँबाट हामीले हेर्दाखेरि चाहिँ त्यो चाहिँ उहाँको अलिकति कस्तो खालको सुझाव हुन्छ होइन। मेरो सबसँग कुराकानी गरेर कति लामो डिस्टेन्सबाट चाहिँ ल्याउँ भन्ने मेरो चाहिँ उ छ। अब अहिले हामीहरू हेर्दै जाँदाखेरि चाहिँ माथिसम्म गइयो।
त्यहाँ इन्टेक बनाउने अनि त्यहाँबाट पानी फोर्स र बगाउने।
हजुर हजुर, कमसेकम इन्टेक पनि अलिकति केही सुरक्षित ठाउँमा बनाउनु पाइयो भने चाहिँ अलिक राम्रो हुन्थ्यो भनेर त्यो चाहिँ हामीले हेर्दै हेर्दै गएको माथि है।
हो हो,
माथिबाट हेर्दै जाँदाखेरि तपाईँको यही ठाउँबाट ल्यायो भने चाहिँ अब त्यति ऊ परेन, तर यो निशानेको ठिक्क दोभान पर्छ, निशानेको बाढी उर्लिने बित्तिकै त्यसलाई पुर्ने एक दिन पुर्छ होला होइन।
पुरिहाल्छ।
त्यो खतरा माथि पनि छ। फेरि यदि माथि त्यो खतरा छ भने त्यति योभन्दा त माथिको लागि त बढी नै खर्च हुन्छ नि त। अब त्यो बढी खर्च गरेर माथि पनि त्यही खतरामै काम गरेर ल्याउने हो भने त बरु यही नै गर्दा ठिक होला होइन, खर्च त कम्ती पर्छ। तर अब त्यसलाई चाहिँ सुरक्षित तरिकाले अलिकति नजिक तरिकाले गर्ने हो भने चाहिँ सुरक्षित बनाउनुको लागि त्यसलाई चाहिँ अब सिमेन्टेडको इन्जिनियरिङ अब त्यो अलिकति संरचनाहरू केही नै उ नै गर्नुपर्छ, दह्रो तरिकाले बनाउनुपर्छ। त्यो माहौल यहाँ अहिले सबै ठाउँमा हेर्दाखेरि चाहिँ यहाँ माथि हेर्दाखेरि चाहिँ त्यो खोलाको दोभान जस्तो मात्रै परेको छ कि, पहिरोको दोभान, पहिरोको सिधा पर्ने, खोलाको सिधा पर्ने त्यो मात्रै परिरहेको छ। त्यो भएकोले गर्दाखेरि अलिकति अप्ठ्यारो भएको छ। अनि माथि लाँदा पनि फेरि दुईवटा खोलाको पानी मिसाउनु सकिएन। अब अझै माथि लाने हो भने छुट्टा छुट्टै हामीले चाहिँ खर्दु र सर्दुको चाहिँ इन्टेक छुट्टा छुट्टै राख्नुपर्ने अवस्था आउँछ। अब त्यसमा अझै बढी खर्च हुन्छ। त्यो यी सबै कुरालाई चाहिँ हामीले हेर्नुपर्छ। अब खर्च पनि हेर्नु पऱ्यो, मेहनत समय पनि हेर्नु पऱ्यो, अर्को कुरा सुरक्षित हेर्नुपर्छ। मुख्य कुरा त हामीले सुरक्षित हेर्ने हो।
सर, अब जस्तो गत वर्ष हामीले यसलाई निकै लगानी भनौँ न होइन, राम्रै लगानी गरेर बनाएको थियौँ, बाढीले क्षति गरिहाल्यो।
हजुर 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 हजुर
अब योचोटि फेरि लगानी गरिँदैछ, फेरि त्यस्तै होला, किन यो त एकदम उर्लिन्छ नि त खरेको बेलामा, मतलब बर्खाको बेलामा।
हजुर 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 एकदम, हजुर
अनि यो लगानी फेरि खेर जाला भन्ने पिर चिन्ता नि, बरु उपयोग अर्कोतिर डाइभर्ट गर्दा अर्को राम्रो काममा केही हुन्थ्यो कि।
एकदमै त्यो हजुर। त्यही भनेर यो हामीले अहिले चाहिँ हामीले केही अलिकति बरु समय लिउँ, पूर्व सावधानीका साथमा चाहिँ राम्रै बनाऊ, पक्का बनाऊ है भन्नेतिर हामी चाहिँ छौँ छनु चाहिँ। तर यहाँको भौगोलिक अवस्था चाहिँ अलिकति त्यसमा चाहिँ हामीलाई साथ दिएको छैन, किनकि यहाँदेखि लिएर यहाँ अब यो निशाने भयो है अलिकति मास्तिर हो, त्यो नि पहिरोकै ठाउँ रहेछ, पहिरोकै ठाउँ छ।
हो, त्यही त, पहिरै छ त्यो।
यदि त्यो पहिरो झरेर त्यहाँ चाहिँ खोला रोक्ने बित्तिकै त्यो खोला त फेरि यता हाम्रो इन्टेकतिरै आउँछ, फेरि त्योभन्दा माथि पनि त्यस्तै ठाउँ रहेछ क्या, सबै त्यस्तै मात्रै छ।
हो, फेरि यत्रो यत्रो ढुङ्गाहरू पल्टाउँदै ल्याउँछ हेर्नु
हजुर हजुर, त्यो भएर फेरि माथि एक त्यो हाम्रो पहिले चाहिँ हाम्रो मेयर उपमेयरको त्यो पुलको लेखाएको थियो नि त, पुलबाट नाम लेखाएको थियो नि त।
लेखेको त्यो माछा फुस्रे
त्यो ठाउँमा हामीले इन्टेक बनाउने हो भने त्यो पनि दुईतिरकै जङ्सन पर्छ, सर्दु र खर्दुको जङ्सन पर्छ।
हो।
झन् दुई खोलाको जङ्सनले हान्यो भने त त्यहाँ पनि त्यही चिउरा नै बनाइदिन्छ।
हो हो
अब यहाँ त चिउरा बनायो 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 है। त्यो भएकोले गर्दाखेरि अहिले हामी कति खर्च गर्न सक्छौँ, कतिसम्म गरेर प्लान चाहिँ हामीले खर्च र समयसँग यसको ऊ छ, निर्भर छ। त्यो भएकोले गर्दाखेरि हामीले त्यो चाहिँ पहिले सरसल्लाह गर्ने, मेरो साहबसँग सरसल्लाह गर्ने, कहाँबाट ल्याउँ र त्यो ठाउँबाट चाहिँ हामीले गर्ने हो भने त्यो अवस्थाको, त्यहाँको भौगोलिक अवस्थाको प्रोटेक्सन गरेर पूर्व सावधानीका साथमा चाहिँ हामीले ल्याउनु पर्यो।
अब यता विरोधी पक्षले चाहिँ होइन, अब त्यत्रो हाइड्रो पावर चलाएको धरान त झिलिमिली बनाइराखेको होला भनेर तपाईँहरूलाई अलिकति टार्गेट गरिरहेछन्, तपाईँहरूको बिल्ला गरेको भन्छ नि अहिले त होइन, खिची ठिउरी गरिरहेछन्।
हजुर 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 हजुर
अब फेरि यो लगानी थप गर्दै हुनुहुन्छ, भोलि फेरि के अवस्था आउला, हुन त त्यस्तै हुन्छ भनेर केही नगर्ने भन्ने त हुँदैन।
हजुर हजुर हजुर।
र पनि अब यो ठाउँ कतिको सुइटेबल छ क्या सर? अब यो भूगोल बनावट हेर्दाखेरि बाढी आइराख्ने होइन, जोखिमयुक्त पनि देखिन्छ।
यो चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्। अब त्यसमा चाहिँ हाम्रो खर्चको कुरामा चाहिँ यस्तो हो क्या, सुनको थालमा खानु र सिल्भरको थालमा खानु एउटै हो। खानु त खाइन्छ नि होइन, खानु त खाइन्छ। सुनको थालमा खाने मात्रै स्वर्ग जान्छ, सिल्भरको थालमा खाने स्वर्ग जाँदैन भन्ने पनि छैन नि। त्यहाँ त खाने नै हो, तर त्यहाँ त पेट अगाउने हो नि त। तर पेट अगाउने काममा चाहिँ सही ढङ्गबाट अगाउने तरिका चाहिँ हुनु पऱ्यो क्या। त्यो सही ढङ्गबाट अगाउने तरिका चाहिँ कहाँबाट हुन्छ भने चाहिँ हामीले त्यो पक्कै पनि लजिकली हेर्नुपर्छ। प्रोटेक्सन पछिको लागि अब हामीले थोरै खर्च गरेर एउटा यो नमुना मात्रै हो भनेर हामीले त्यो गर्ने हो भने त त्यो नमुना पनि हुँदैन क्या। भौगोलिकको कारणले गर्दा त्यो हुँदैछ क्या यहाँ त। त्यो भएकोले गर्दाखेरि, भौगोलिक कारणले गर्दाखेरि चाहिँ यो अवस्था आएको हो। हाम्रो यो कुनै पनि कसैको यो गल्तीको कारणले होइन। र यदि हामीले त्यो मजाले अब आउने वर्षमा पनि मजाले चलाउँ है, पानी परेको बेला त बर्खा समयमा त चलाउनै पर्छ भन्ने हिसाबले उ गर्ने हो भने चाहिँ इन्टेक एरिया चाहिँ प्रोटेक्सन गर्नै पर्छ। इन्टेक एरियादेखि लिएर पाइपलाइन एरिया प्रोटेक्सन भएको होस्। अब यहाँदेखि तलतिर त अब सुरक्षित नै छँदैछ, पहिलेको यो जुन यो इन्टेकबाट तल तल त अब सुरक्षित छँदैछ। र पनि अब यो इन्टेक एरियालाई चाहिँ अब अझै पनि सुरक्षित हेरौँ भनेर उ गरेर अब यो पहिलेको ठाउँ चाहिँ सुरक्षित छैन यो। अब यहाँको लेभलले चाहिँ अहिले त्यहाँ पानी जानलाई गाह्रो पर्छ, किनकि यो चाहिँ धेरै तल ल्याइसकेको छ। अब यही नै यहाँ माथि थियो, माथिबाट यहाँ आइसकेको छ, यहाँ तल आइसकेको छ।
हजुर, हो,
यहाँ आइसकेपछि अब के भयो त भने यो लेभलै तल झरिसकेको छ क्या। अब हामीले यहाँ तल बनाउने हो भने ठुलो खर्च गरेर यसमा चाहिँ अब एक्सकेभेटरहरू ल्याएर एकदमै फाउन्डेसन तल रक फाउन्डेसनबाट हामीले उठाउने भने पक्का गर्नु नि सक्छौँ, इन्जिनियरिङ उ गरेर पक्का काम पनि गर्न सक्छौँ, तर त्यो पनि खर्च बढी भयो नि त होइन, त्यो अझै खर्च बढी हुन्छ। अब त्योभन्दा अलिकति थोरै अलिकति सहज तरिकाबाट कहाँबाट छ भनेर हेर्दा पनि त्यो पनि अहिले माथि समय जाँदाखेरि लजिकली ठाउँ एकदमै सुइटेबल चाहिँ मैले त्यति देखिनँ। अब यसलाई चाहिँ हामीले खर्च सम्बन्ध नै कुरा आयो, समयसँग कुरा आयो।
अब मेयर साहबको योजनाहरूलाई त्यसै पनि विरोधी पक्षले चाहिँ यो अध्ययन बिना लहरको भरमा जे मन लाग्यो त्यही मुडको भरमा चाहिँ गरिराखेको भन्ने त्यसै पनि आरोप लागिरहेछ होइन।
हजुर हजुर
त्यसमाथि यो एउटा हेर्दाखेरि त फेरि त्यो आरोपलाई बल पुगेको जस्तो देखिने कि फेरि होइन, विगतमा चाहिँ यो अध्ययन बिनै गरेको हो कि जस्तो देखिने, के भन्नुहुन्छ यो विषयमा?
हजुर हजुर। यो यस्तो, यसमा चाहिँ आफ्नो आफ्नो बुझाइबाट आफ्नो आफ्नो त्यो कमेन्ट गर्ने भन्ने कुरो त आफ्नै ठाउँमा छ है।
हजुर।
कतिपयले उहाँहरूले जस्तो अर्को कमेन्ट पनि गरेको छ नि त होइन। अर्को कमेन्ट चाहिँ के गरेको छ भने दुःख गरेर खर्च गरेर भए पनि नमुना देखाएको छ है धरानमा है। त्यो विरोध पक्षको कमेन्ट ठुलो हो कि यो कमेन्ट ठुलो हो त? कुन पक्षले चाहिँ फाइदा गरेको छ त? फाइदा के को लागि फाइदा छ? यहाँ त तिनवटा उद्देश्यले यो बनाइएको हो। एउटा यो पानी बगुन्जेलसम्म यसको विद्युत खपत गर्ने एउटा उद्देश्य भयो। अर्को उद्देश्य त यसको के भने पर्यटनलाई हेर्नको लागि, यो नमुना हेर्नको लागि पनि यो उद्देश्य भयो। अर्को उद्देश्य चाहिँ यहाँ कलेजको विद्यार्थी टिचरहरू आएर यो सम्बन्धी अध्ययन अध्यापन गर्न सकिन्छ। तिनवटा उद्देश्य त यहाँ त जिउँदै छ नि त। त्यो जिउँदै उद्देश्यलाई चाहिँ हामीले तल पैताला मुनि लाउने भने त फगतको खर्च भइहाल्यो होइन। होइन भने त एउटा काम गर्नको लागि पनि खर्च त हुन्छ, किन हुँदैन? खर्च बिना कुनै उद्देश्य पुरा हुन्छ त हुँदैन नि। तर यहाँ चाहिँ कारण लजिकली के तरिकाबाट चाहिँ खर्च बढी भएको छ भनेर भन्दाखेरि चाहिँ यहाँ चाहिँ भौगोलिक कारणले गर्दाखेरि खर्च बढी हुन जान्छ। किनकि यहाँ चाहिँ अब हामीले अहिलेको एकछिनको लागि हो भने त यहीँबाट बनाएर लाँदा पनि भइहाल्छ नि होइन। माछा समाउने बाँधेर लगे जस्तो त हो नि होइन। अलिकति त्यो त ऊ भइहाल्यो नि। तर अलिकति केही थाहै तरिकाले हेर्ने, अलिकति सुरक्षित तरिकाले हेर्ने हो भने त पैसाको कुरा नै आउँछ, जेमा नि पैसै कुरा आउँछ, समय कुरा पनि आयो। त्यो भएकोले गर्दाखेरि यहाँ चाहिँ त्यो एकदमै टेक्निकली कुराहरू इन्भल्भ भएको छ। यहाँ त्यत्तिकै हामीले चाहिँ अब त्यो गफको भरमा यहाँबाट यसो गरौँ त्यसो गरौँ भनेर उहाँहरूले विरोध गर्यो भन्दैमा त्यो विरोधको पछि हिँडेर चाहिँ हाम्रो जुन लक्ष्य पुरा हुँदैन। हेर्नुहोस्, विरोध भन्ने कुरा चाहिँ कस्तो छ भने उहाँहरूले विरोध गर्नु पाउँछ र उहाँले विरोध गरे आफ्नै ठाउँमा छ होइन। यो जतिसुकै खर्च गरेर नि नमुना निकाल्यो भने त्यो नमुनाको कुरो चाहिँ एउटा नमुना हो नि त। त्यो नमुनाले दिने सन्देश र खर्चको सन्देशले के फरक पर्छ? खर्च बढी गर्यो भनेर सन्देश गएकोले धेरै प्रभाव पारेको हुन्छ कि यसको यो नमुनाले सबैले हेरेर चाहिँ त्यो प्रभाव पारेको हुन्छ त? केमा हामीलाई फाइदा छ त? मानवताको उसमा चाहिँ केमा फाइदा छ? हाम्रो मानसिकतामा मात्रै बौद्धिक उसमा केही कुरामा यसले उ गर्छ कि यो खर्च बढी भयो भनेर त्यतिकै हो फैलाएर अरूलाई चाहिँ त्यसलाई चाहिँ नकारात्मक तरिकाको ऊ एउटा ऊ सिर्जना गर्नु र यसले चाहिँ ठिक गरेको छ, एउटा केही न केही यत्रो खर्च गरेर भए पनि, यत्रो मेहनत गरेर भए पनि एउटा सन्देश दिने काम, एउटा यहाँको उत्पादन अथवा धरानले चाहिँ यसरी चाहिँ यस्तोबाट चाहिँ यसरी उत्पादन गरेर आत्मनिर्भर हुन सक्छ भन्ने कुरामा चाहिँ यो प्राकृतिक स्रोतलाई चाहिँ सदुपयोग गर्ने एउटा सन्देश दिन्छ भने अब हामीले अलिकति बढी खर्च गरेर त्यो गर्नु कि नगर्नु?
सनसनी नकारात्मक।
त्यसो हो भने त हामीहरू घरबाट बाहिर निस्किने भएन क्या। बाहिर निस्किने बित्तिकै खर्च किन, हामी पनि खर्च भइहाल्छ, पेट्रोल बाइक चलाउनु पर्छ, पेट्रोल खर्च भइहाल्छ नि, किन हुँदैन? अब हामी छिटो जानको लागि होइन, समयमा पुग्नको लागि बाइक चलाउँछौँ, त्यो पनि अब सडक राम्रो छ भने त्यो हो नि त। त्यो भयो भने त खर्चैसँग डराउनु, पैसासँग डराउनु, त्यो सबै कुरा त्यो हुन भने त हामीले केही कुरामा केही सन्देश दिनै सक्दैनौँ क्या। ती सन्देश दिनको लागि, विकास गर्नको लागि, समृद्धिको लागि त विभिन्न खर्च त हुन्छ हुन्छ। तर यो जति जटिल तरिकाले काम गरेको हुन्छ, जति खर्च गरेर मेहनत गरेर गरेको हुन्छ, यसको मूल्याङ्कन चाहिँ त्यहाँ हुन्छ क्या। देख्ने मान्छेको मूल्याङ्कन चाहिँ त्यहाँ हुन्छ, यत्रो गरेर पनि गरेको रहेछ है भनेर त्यहाँ पो छ त होइन। मान्छेले त्यतिकै रमिता हेर्दैन क्या। हाम्रो बुढापाकाको पहिलेको उयसमा चाहिँ के थियो भने अग्लो डाँडा चाहिँ रमिते डाँडा भन्ने गर्थ्यो नि।
हजुर,
के को कारण, किन, त्यसको अर्थ के छ त? रमिते डाँडा भनेको के हो त? रमित हेर्नको लागि, केही देख्नको लागि, त्यसको प्राकृतिकहरू केही देख्नको लागि, कसैको घर अथवा गाउँ अथवा त्यहाँको रमाइलोपना देख्नको लागि त्यो त्यहाँ गएर रमित हेरिन्छ नि होइन, रमिते डाँडा।
रमित हेर्ने ठाउँ।
यो चाहिँ के हो त भने यो पनि रमिते ठाउँ हो क्या, यो रमिते ठाउँ हो।
तर यो चाहिँ अध्ययनको थलो भयो
पर्यटकको एउटा रमिता हेर्ने ठाउँ भयो, अध्ययन गर्ने स्थल भयो।
विद्यार्थीहरूलाई।
अब त्यो भएपछि त हामीले यो कुरालाई किन प्रायोरिटी नदिने? विरोधीहरूको पनि के छ भने उहाँहरूले विरोध गर्छ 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 गर्छ, एक दिन आफ्नो मन आफैले बुझाउनु पर्छ। किनकि त्यो परेकै हुन्छ, गरेकै हुन्छ, व्यवहारमा त्यो हुन्छ हुन्छ। त्यो खर्च नगरिकन, पैसा नभइकन त्यतिकै केही कुरालाई संरचना बनाउँछु भने चाहिँ सकिँदैन।
हस्, धन्यवाद दाजु।
धन्यवाद।
ल दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ आज चाहिँ हाम्रो भुपु सैनिकहरूले चाहिँ यो पाइपलाई चाहिँ यसरी काटेर यहाँ कति बालुवा गिटी परेको छ भनेर चाहिँ यो संरक्षण गर्नुभयो। अब आजको लागि चाहिँ यति नै गर्नुभएको छ दर्शकबिन। आज चाहिँ यहाँ हाम्रो भुपु आर्मीहरूको पहिलो दिन थियो। आज यहाँ हाइड्रो पावरको मर्मत गर्ने आज पहिलो दिन सकिसकेको छ, समापन भइसकेको छ। आज फर्स्ट दिन थियो दर्शकबिन। आज फर्स्ट दिन चाहिँ अब हाम्रो भुपु आर्मीहरूले पाइप काटेर चाहिँ त्यहाँ बालुवा गिटी कति पसेको छ भनेर जानकारी लिइसक्नु भएको छ। अनि हाम्रो क्लर्क अङ्कलले पनि अघि जानकारी दिइसक्नु भएको छ के कस्तो हो भनेर होइन। सो सम्पूर्ण दर्शकबिनहरूलाई मेरो अफिसियल च्यानल दैनिक खबर नेपाललाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म फेरि पनि अर्को भिडियो लिएर आउनेछु। दर्शकबिन, आजको लागि यति छ, धन्यवाद।